परमेश्वरलाई उपासना गर्नलाई हाम्रो हृदयलाई तयार गरौँ। उहाँ सबै आदर भक्तिका योग्य परमेश्वरलाई दण्डवत गर्दै उहाँलाई आफ्नो हृदयको आराधना चढाउनलाई हाम्रो हृदयलाई तयार गरौँ। प्रभु, यो समय हामी तपाईँलाई दिन्छौँ। तपाईँ हाम्रो बीचमा उचालिनुहोस् प्रभु। सबै कुराहरूमा तपाईँको आत्माको नियन्त्रण अगुवाई हामी प्रत्येकलाई दिनुहोस्। बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी परमेश्वरलाई आदर अनि इज्जत दिँदै अब हामी परमेश्वरको आराधना गर्नलाई हामी आफैलाई तयारीका साथ हामी अघि बढ्नेछौँ। हाम्रो परमेश्वर हामीसँग सम्बन्ध गाँस्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हामीले परमेश्वरलाई पहिले प्रेम गरेका होइनौँ, तर परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभयो। परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो पापको प्रायश्चित हुनको निम्ति यस संसारमा पठाउनुभयो अनि उहाँले हामीसँग आफ्नो पुत्र येशू ख्रीष्टद्वारा सम्बन्ध गाँस्नुभयो। परमेश्वर पिताले गाँस्नुभएको सम्बन्धभित्र नै तपाईँ र मेरो निम्ति सधैँ क्षमा छ, स्वीकार छ, प्रेम छ, वास्ता छ, बल छ, भविष्य छ, आशा छ, जय छ, स्वतन्त्रता छ, छुटकारा छ, प्रशस्त अनुग्रह छ, निगाह छ। हाम्रो जीवनको निम्ति चाहिने सबै आशिषहरू प्रभु येशू ख्रीष्टमा परमेश्वर पिताले हामीलाई दिइसक्नु भएको छ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। उनै परमेश्वर पिताको प्रेमलाई हामी सम्झँदै हामी उहाँ राज्य गर्नुहुने परमेश्वरलाई हाम्रो प्रेम व्यक्त गर्नेछौँ। उनै प्रभु जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ, उहाँको नाउँलाई हामी धन्यको भन्नेछौँ। स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाउँ, हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार।
स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाउँ, हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामका प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, समयले साक्षी दिएको
प्रेम, वाक्यले व्यक्त नहुने,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको
प्रेम। फेरि भनौँ, वाक्यले व्यक्त नहुने,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको
प्रेम। स्वर्ग छाडी आउनुभयो,
स्वर्ग छाडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
स्वर्ग छाडी आउनुभयो,
स्वर्ग छाडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
फेरि भनौँ, स्वर्ग छाडी आउनुभयो,
स्वर्ग छाडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
हाम्रो हातहरू उचालेर भनौँ,
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यसैले गर्छौँ प्रशंसा,
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
कराएर भनौँ, यसैले,
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यसैले गर्छौँ,
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, हामी स्वर खोलेर प्रभुको प्रशंसा गरौँ, प्रभुको आराधना हामी गरौँ, प्रभुको नाउँलाई हामी उचालौँ, परमेश्वरको प्रेमलाई हामीहरू घोषणा गरौँ, परमेश्वरको महानताको प्रचार गरौँ, परमेश्वरको कार्यहरूलाई विचार गर्दै उहाँको शक्तिको बढाइ गर्दौँ। हालेलुया, स्तुति तपाईँ प्रभुलाई। हालेलुया, स्तुति तपाईँलाई, महिमा, आदर र भक्ति। शान्देरालामा शान्देरालाला बारालाबा शबराला बारालाबा यान्देराला बारालाबा। हालेलुया, स्तुति तपाईँ प्रभुलाई, महिमा, आदर र भक्तिका योग्य तपाईँ, स्तुतिका योग्य तपाईँ परमेश्वरलाई महिमा, आदर र भक्ति तपाईँ प्रभुलाई चढाउँदछौँ। हालेलुया, स्तुति, हालेलुया, स्तुति तपाईँलाई, महिमा तपाईँलाई, सबै वैभव शक्ति तपाईँ येशूलाई। हालेलुया, हाम्रो स्तुतिको योग्य तपाईँ, हाम्रो महिमाको परमेश्वर तपाईँ राजालाई। हालेलुया, हालेलुया,
सिंहासनमा विराजमान तपाईँ, पवित्र अति पवित्र तपाईँकोमा येशूलाई आराधनाका गीतहरू गाउँदै तपाईँलाई महिमा दिँदै आराधना तपाईँ येशूलाई हामी गर्दछौँ। हालेलुया। जय जयकार तपाईँलाई, महिमा तपाईँलाई, येशू तपाईँ नै हाम्रो येशू। हालेलुया, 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 हालेलुया। तपाईँको उपस्थितिमा मग्न हुँदै प्रभु तपाईँलाई आराधना। हालेलुया, हालेलुया, हालेलुया। येशू तपाईँलाई जय जयकार महिमा। हालेलुया। स्तुति तपाईँलाई, सिंहासनमा विराजमान तपाईँ हाम्रो प्रभुलाई महिमा। हालेलुया, हालेलुया। ओ तपाईँलाई महिमा। हालेलुया। हाम्रो सिंहासनमा विराजमान हुने राजालाई महिमा, स्तुति हाम्रो येशूलाई। हालेलुया। येशूलाई, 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 हाम्रो येशूलाई, हाम्रो येशूलाई, हाम्रो येशूलाई। ओ महिमा आराधना भक्तिका योग्य तपाईँ प्रभुलाई महिमा। हालेलुया, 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 हालेलुया। येशू तपाईँलाई महिमा आराधना तपाईँ येशूलाई। हालेलुया, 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 हालेलुया। राज्य गर्ने तपाईँ हाम्रो येशू, पवित्र तपाईँ हाम्रो येशू, तपाईँलाई सबै महिमा आराधना हाम्रो येशूलाई। हालेलुया, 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 हालेलुया। हाम्रो सिंहासनमा विराजमान हुने येशूलाई, पवित्र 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 सर्वशक्तिमान परमेश्वरलाई हालेलुया, हालेलुया, स्तुति, हालेलुया, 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 हालेलुया। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ प्रभु, तपाईँ धन्यको हुनुहुन्छ प्रभु। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ, तपाईँको नाउँ धन्यको होस्। आज परमेश्वरले तपाईँ र मलाई पहिले प्रेम गर्नुभएको कारणले गर्दा आज परमेश्वरको आराधना गर्नलाई हामीले कुनै पनि शर्त, कुनै पनि कारण खोज्न पर्दैन। परमेश्वर पिताले तपाईँ र मलाई प्रेम गर्नको निम्ति, बचाउनको निम्ति, त्यो पापको दलदलबाट निकाल्नको निम्ति आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति दिनुभयो। अनि उहाँको आराधना गर्नलाई आज हामीले कुनै पनि शर्त खोज्न पर्दैन, किनकि परमेश्वरले हामीहरूलाई निशर्त प्रेम गर्नुभयो। हाम्रो परमेश्वर सबै आराधना भक्तिका योग्य हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो आराधनामा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। यसै कारण हामी सबै अवस्थामा परमेश्वरलाई उचाल्न सक्छौँ, आराधना गर्न सक्छौँ। अयुबले आफ्नो जीवनमा सबै कुराहरू गुमाएको अवस्थामा उनले भुइँमा घोप्टो पर्दै परमेश्वरलाई दण्डवत गर्दै भन्छन्, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्, परमप्रभुको नाउँ धन्यको होस्, परमप्रभुको नाउँ धन्यको होस्। हालेलुया। हाम्रो परमप्रभुको नाउँ धन्यको होस्, हाम्रो परमप्रभुको नाउँ धन्यको होस्। तपाईँ परमप्रभुमा रमाहट हामी गर्छौँ प्रभु। हालेलुया। स्तुति तपाईँको होला। हालेलुया। उहाँको उपस्थितिमा हामी मग्न हौँ। आउनु सबैजना आफ्नो ठाउँमा हामी बस्नेछौँ। हाम्रो परमेश्वर राज्य गर्नुहुन्छ, सबै परिस्थितिहरूमा राज्य गर्नुहुन्छ। सबै कुराहरू उहाँको हातमा छ, सबै कुराहरू उहाँको नियन्त्रणभित्र छ। हाम्रो परमेश्वर पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। हबक्कुक भन्छन्, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु, किनकि हामीहरूको जीवनको स्रोत उनै परमेश्वर हुनुहुन्छ। सबै आराधना भक्तिका योग्य उनै प्रभुलाई भनौँ, मेरो येशू, मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच, कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति, तपाईँको स्तुतिको निम्ति, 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 तपाईँको स्तुतिको निम्ति। सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। आमेन।
मण्डली परिवारलाई आज।